Sponsor by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सानिमा जनरल इन्सुरेन्स, निरन्तर सेवा, निर्धक्क साथ।
उमेरमा कमाऊ जमाऊ।
बुढेसकालमा मजाले रमाऊ।
Garima Bikas Bank. Access to all.
उत्कृष्ट बिमा सेवा हाम्रो प्रतिबद्धता, Lumbini General Insurance Company Limited.
नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी प्रतिनिधि सभाको अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालसँग राजनीतिक र आर्थिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ।
स्थानीय तहको निर्वाचनको मिति घोषणा भयो, एमालेको तयारी के छ?
एमालेको तयारी त एमाले भन्दै आएको कुरा चाहिँ प्राप्त भएको छ।
हजुर
त्यसैले गर्दा हामी त संसदीय निर्वाचनकै तयारीमा लागिसकेका भएकोले गर्दाखेरि स्थानीय निर्वाचनको तयारीमा नलाग्ने कुरै भएन।
हजुर
अवधि पुगिसकेका छ, अवधि पुगिसकेका निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा केही ढिलाढाला गर्ने सत्तारूढ दलहरूको प्रयासहरू थिए। अदालतले समेत क्लियर गरिसकेको अवस्थामा एमाले आफ्नो काममा जुटिसकेका छ।
हजुर। यो निर्वाचन होला कि नहोला भनेर शङ्का गर्नुपर्ने अवस्था छ र अहिले?
होइन, त्यो शङ्का त हिजै निवारण भइहाल्यो नि। उनीहरू रिट लिएर के अरे अदालत गएका थिए, अदालतले दरपिट गरिदियो। अब त्यो चाहिँ नि निर्वाचनको बाटो खुल्यो।
निर्वाचन हुन्छ होइन त? त्यसो भए हुने सम्भावना।
हुन्छ हुन्छ, होइन, हुन्छ नै, हुनैपर्छ। अवधि पुगिसकेपछि निर्वाचन त फेरि स्थानीय तहको यो त सरकार हो, पहिले चाहिँ कानुनी व्यवस्था हो, अहिले संवैधानिक व्यवस्था हो। संवैधानिक व्यवस्था भएकोले गर्दाखेरि स्थानीय तहको भङ्गको पनि कुनै व्यवस्था छैन, अनि त्यसपछि म्याद थप गर्ने पनि कुनै व्यवस्था छैन। बरु प्रतिनिधि सभाको र उसको प्रदेश सभाको चाहिँ बिचमा भङ्ग पनि हुनसक्छ, त्यो अधिकार छ, तर त्यो प्रावधान छ संविधानमा, तर यसको प्रावधान छैन। त्यसैले गर्दाखेरि यो संवैधानिक अधिकारसहितको निकाय भएकोले गर्दा यसको रिक्तताको परिकल्पना संविधानले गरेका छैन र यो रिक्त हुँदाखेरि जनताका धेरै कामहरू चाहिँ नि ठप्प हुन्छन्। त्यसैले गर्दा यसको निर्वाचन गर्नै पर्थ्यो। गर्ने कुरामा केही समस्याहरू देखिएका थिए, ती समस्याहरू अब समाधानतिर गए र अब निर्वाचनको सुनिश्चितता चाहिँ देखियो।
यो निर्वाचनमा सबैभन्दा गाह्रो चाहिँ नेकपा एमालेलाई छ अरे नि त।
होइन, सबभन्दा गाह्रो त नेकपा एमाले कसरी
पाँचवटा दल मिलेर पछार्ने हो भनिरहेका छन्।
होइन, अब त्यो त्यसबाट पनि प्रश्न भयो नि त। एमालेलाई सिद्ध्याउन पाँचवटा दल चाहिने भनेपछि एमालेको पोजिसन के रहेछ थाहा भइगयो नि। त्यसैले पाँचवटा दल मिल्दा पनि सक्दैन,
पाँचवटा दल मिल्दा नि सक्दैन एमाले।
सक्दैनन्। किन सक्दैन भने विगतमा पनि दुईवटा दल मिलेर एमालेलाई सिद्ध्याउन खोजेकै हो। कङ्ग्रेस र त्यस बेलाका सत्तारूढ दल कङ्ग्रेस र माओवादी मिलेर एमालेको विरुद्धमै थिए। तर ती दुवै सत्तारूढ दलहरूको गठबन्धनको विरुद्धमा एमाले एक्लैले के अरे सर्वश्रेष्ठता हासिल गरे हो। अहिले त्योभन्दा सुदृढ स्थिति छ एमालेको।
हजुर। त्यो बेला एमाले एक ढिक्का थियो, अहिले त एमाले फुटेको छ नि त, कमजोर बनेको छ नि त एमाले अहिले।
होइन, कमजोर होइन, सुदृढ छ। एमाले भित्रका केही मान्छेहरू गए, त्यो एउटा कुरा हो। अब तर उनीहरू गएर एमाले चाहिँ कमजोर भएको छैन, एमाले अरू सुदृढ भएको छ, त्यो परिणामले देखाउँछ।
अब पाँचवटा गठबन्धन र एमाले सिङ्गल एक्लै लड्दाखेरिको अवस्था के होला? एमाले कसरी मूल्याङ्कन गरेको छ यसलाई?
होइन, चुनौतीको सामना गर्न एमाले हरेक हिसाबले तयार छ।
हजुर,
र अब तपाईँले बुझिहाल्नुभयो, पाँचवटा गठबन्धन बनाउनु पर्ने, हिजो दुईवटा थियो, अहिले पाँचवटा गठबन्धन बनाउनु पर्ने अवस्था पुग्यो भनेपछि एमालेको सुदृढता तर सुदृढ छ भन्ने कुरा त यसै देखिहाल्यो नि। त्यसो हुँदाहुँदै पनि एमाले चाहिँ नि सबै एकातिर, एमाले एकातिर हुँदा पनि एमाले अगाडि जान्छ,
त्यति गर्दा पनि एमाले जित्छ।
जित्छ।
एमालेको कसैसँग गठबन्धन हुन्छ कि हुँदैन?
अब त्यो हुँदै हुँदैन त्यो चाहिँ भनेर म निरपेक्ष कुरा त गर्दिनँ, तर सम्भावना चाहिँ म कमै देख्छु।
सिङ्गल लड्ने नै सम्भावना छ अहिलेसम्म।
सिङ्गल लड्ने नै सम्भावना छ।
हजुर,
अरूको पनि गठबन्धनको कुरा धेरै हो, तर त्यहाँ स्वार्थहरू बाजिन्छन्। त्यसैले गर्दाखेरि उनीहरूको सैद्धान्तिक कुरा चाहिँ त्यो होला, तर व्यवहारमा त्यो कति प्रकट हुन्छ त्यो हेर्न बाँकी छ।
विगतमा पनि त्यस्तो कुराहरू देखिए, तर त्यसले गठबन्धन गर्दा कुनै पनि पार्टी सुदृढ भएको इतिहास छैन। त्यहाँ घात अन्तर्घातका श्रृङ्खलाहरू सुरु हुन्छन्। सिङ्गल सिङ्गल लड्दाखेरिको जुन अवस्था हुन्छ, पार्टीमा सुदृढ एकताको जुन पक्ष हुन्छ, गठबन्धन गर्दाखेरि त्यो चाहिँ हामीले हाम्रो अनुभवमा त्यो देखिएन र उनीहरूमा पनि त्यो समस्याहरू रहन सक्छन्। र कङ्ग्रेसले त भनिसकेको छ राष्ट्रिय सभासम्म चाहिँ हामी गठबन्धनमा हुन्छौँ, त्यसपछि हुँदैन भनेको छ। कङ्ग्रेसभित्र दुईवटा आवाज तपाईँ देखिराख्नु भएको छ। त्यसैले गर्दाखेरि उनीहरूको गठबन्धन के हुन्छ म भन्न सक्दिनँ, तर उनीहरू गठबन्धन गरे पनि एमाले सुदृढ छ।
हजुर। अब राष्ट्रिय सभाको अस्तिको निर्वाचन हेर्ने हो भने त एमालेलाई त धेरै पछि पार्यो नि।
होइन, त्यो त त्यो निर्वाचन हेर्नै पर्दैन थियो नि, त्यो त भोटै थियो, त्यो त औपचारिक यसो गर्न गएको हो। त्यसको बावजुद पनि हामीले चाहिँ नि पूर्वाञ्चल के अरे म 1 नम्बर प्रदेशमा एउटा सिट जित्यौँ, उनीहरूकै बलियो थियो, बलियोको हिसाबले। त्यसैले गर्दाखेरि त्यो त परिणाम छ्याङ्ग देखिएको स्थिति हो। देखिएको स्थितिमा चाहिँ त्यो कुनै अनौठो कुरा होइन। हाम्रो सम्मानित अध्यक्षले पहिल्यै घोषणा गर्नुभएको थियो, हाम्रो चाहिँ पराजयको अन्तिम कडी यो राष्ट्रिय सभाको निर्वाचन हुनसक्छ, किनभने त्यो पहिल्यै आएको परिणामको अनुसार चाहिँ नि निर्वाचन हुने हो। त्यसैले त्योभन्दा पछाडि हामी एउटा सुदृढ ढङ्गले अगाडि जान्छौँ भन्ने कुरा हो। अब त जनताको फ्रेस म्यान्डेटमा जाने हो। अब राष्ट्रिय सभाको अब अर्को निर्वाचन चाहिँ अरू प्रेस म्यान्डेटबाट आउने, 2 वर्ष पछाडिको राष्ट्रिय सभाको निर्वाचन फ्रेस म्यान्डेटबाट आउने प्रतिनिधि सभा के अरे प्रदेश सभा र स्थानीय तहका प्रतिनिधिहरूबाट हुने हो। त्यसैले त्यो निर्वाचनको परिणाम हेरेपछि मात्रै एमाले चाहिँ के रहेछ भन्ने कुरा थाहा हुन्छ।
हजुर। अब अहिले 5वटा दलहरू मिलेर बनेको गठबन्धनलाई चाहिँ एउटा एमाले हामी जित्छौँ भनेर यहाँले दाबी गरिराख्नु भएको छ होइन? यो चाहिँ 5वटा दललाई नै पराजय गर्न सक्ने आधार चाहिँ के छ एमालेसँग?
होइन, हाम्रो सुदृढ जनमत हो, हाम्रो सङ्गठन हो, हाम्रो दृष्टिकोण हो, हामीले विकास सम्बन्धी गरेका कामहरू हुन्। हाम्रा चाहिँ नि नेपाली जनताको बिचमा मुर्झाएको सपनाहरू बिउताउने काम हामीले गरेका छौँ र सबै देशी विदेशी प्रतिक्रियावादीहरू मिलेर एमालेलाई कमजोर बनाउनको निम्ति जे गरे त्यो चाहिँ जनताले मूल्याङ्कन गर्छन् भन्ने हाम्रो ठम्याइ हो। र जनमत, जनताको लहर, एमालेप्रतिको जुन लहर देखिन्छ त्यो चाहिँ हाम्रो आधार हो। र एमाले अहिले पनि के अरे जनता चाहिँ अहिले पनि एमालेलाई पर्खिएर बसिरहेका छन् र कुन बेला मतदान गर्न पाइन्छ त्यस बेला हामी चाहिँ नि यो गठबन्धनका यी सबै अपराधपूर्ण क्रियाकलापहरू, देश बर्बाद गर्ने क्रियाकलापहरू, देशलाई अधोगतितिर लिएर जाने क्रियाकलापको विरुद्धमा हामी एक भएर एमालेलाई मतदान गर्छौँ भन्ने जनमत, सुदृढ सङ्गठन, त्यसका कार्यकर्ता चाहिँ हाम्रो आधार हो।
हजुर। अब जनताले त्यत्रो ठुलो जनमत दिँदा पनि एमालेबाट जति ठुलो धेरै अपेक्षा गरेका थिए जनताले, ती अपेक्षाहरू त पुरा भएन होइन? एमाले पाएको जनमत यो त सरकारमा रहनु पर्थ्यो नि त, अहिले पनि त ठुलो पार्टी एमाले नै हो, तर त्यो टिक्न सकेन। त्यो भएर जनताले चाहिँ एउटा विश्वास गर्ने वातावरण नहुने हो कि?
होइन, कमजोर एउटा कडीमा आधारित हामीले गठबन्धन र पार्टी एकता गऱ्यौँ। वैचारिक, राजनीतिक धेरै कुराहरू कमजोर कडीमा आधारित भए। सुदृढ सङ्गठन बनाउने, सुदृढ विचार बनाउने कुरामा भन्दा पनि लेनदेनमा आधारित, भागभन्डामा आधारित पार्टी एकता भयो। पार्टी एकता भएपछि पार्टी कहीँ पनि चल्दै चलेन। पार्टी एकताको प्रक्रिया टुङ्गिँदै टुङ्गिएन। जिल्ला तहसम्म पार्टीका सदस्यहरू एकीकृत सदस्य सङ्ख्या समेत एकिन भएन, कहीँ मिटिङै बसेनन्। त्यसैले त्यो कमजोर कारणले गर्दा पार्टी एकतालाई हामीले चाहिँ टिकाउन सकेनौँ, टिकाउने मनसाय भएन। एकतामा आएका साथीहरूको त्यो मनसाय देखिएन। पार्टीभित्रै पनि अन्तर्कलह गरेर भित्र रहेका भन्दा बाहिरबाट आउनेहरूलाई प्रोत्साहित गर्ने परम्परा चाहिँ त्यहाँ सुरु भयो। पार्टीलाई सुदृढ बनाऊ, पार्टी एकढिका बनाऊ भन्दा पनि एकतामा आएका साथीहरूलाई रूपान्तरित गरौँ भन्ने कुरा भन्दा पनि उनीहरूसँग गठबन्धन गरेर, उनीहरूसँग गुटबन्दी गरेर चाहिँ पार्टीको खँदिलो एकतालाई कमजोर बनाउने काम चाहिँ केही नेताहरूबाट भयो। त्यसले गर्दाखेरि यो एकता टिकेन। एकता नटेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो एकता बरकरार राख्न सकेनौँ, सरकारमा हाम्रो सङ्ख्या पुगेन। पार्टी दुईटा पार्टी अलग अलग भइसकेपछि सर्वोच्चले नै फैसला गरेर अलग अलग गरिदिएपछि फेरि एकता गर्ने उहाँहरूको मनसाय देखिएन। उहाँहरू चाहिँ नि अब लिएर जाउँ न त, एकता फेरि गरौँ न त, फेरि नयाँ आधारमा गरौँ न त भन्ने कुरामा उहाँहरू आउनु भएन। नआइसकेपछि पार्टी दुईटा भयो। दुईटा भएपछि आन्तरिक रूपमा चाहिँ नि पार्टीभित्रै विग्रह गर्न खोज्ने हाम्रो पार्टीभित्रका केही नेताहरू पनि त्यो एकतालाई चाहिँ नि बल गर्ने भन्दा कमजोर बनाउने दिशातिर जानुभयो। भइरहेको प्रधानमन्त्रीलाई भोट हाल्ने भन्दा फ्लोर क्रस गर्ने क्रमतिर जानुभयो। अनि पार्टी फुटाउनको निम्ति जालसाजीपूर्ण एउटा विधेयक ल्याइयो, अध्यादेश ल्याइयो। अनि त्यो जालसाजीपूर्ण अध्यादेशलाई कार्यान्वयन गर्नको निम्ति सभामुखको प्रयोग गरियो। नेकपा एमाले आफ्नो दलका कार्यकर्तालाई, आफ्ना दलका सदस्यलाई निष्कासन गर्न पाउने कानुनी जुन अधिकार हो त्यो अधिकारबाट समेत वञ्चित गरियो, जसको परिणामस्वरूप आजसम्म संसद चल्न सकेका छैन, कारवाही हुँदैन। त्यही यो दुईटा मापदण्ड अपनाइयो। अरू पार्टीकालाई कारवाही उतिखेरै सूचना प्रकाशित हुने, तर एमालेको हुँदैन। यस्तो विभेदपूर्ण जालसाजीपूर्ण तरिकाले अगाडि बढिसकेपछि अब एमाले त होइन, सर्वत्र देशले बुझेकै कुरा हो। त्यो अङ्कगणितको कारणले गर्दाखेरि हामी सरकारबाट बाहिर हुनु पर्यो, तर जनताको मन मस्तिष्कमा निर्वाचन पर्खिएर बसिरहेका छन्। त्यो निर्वाचनले फेरि नेकपा एमालेलाई पूर्ववत अवस्थामा फर्काउँछ।
हजुर, अब करिब 6-7 महिना भइसक्यो होइन यो गठबन्धनको सरकार बनेको। यो सरकारले गरेका कामहरूलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, तपाईँले यसलाई कसरी हेर्ने? राजनीतिक रूपमा हेर्नुहुन्छ भने यो निरन्तरता दिने भन्दा पनि बदलाको भावनाले अगाडि बढेको छ। पूर्ववर्ती सरकारले गरेका नियुक्तिहरू जुन त्यसको टाइम हुन्छ त्यो टाइमसँग मतलब नगरिकन सबैलाई निकाल्ने काममा ऊ लागेको छ। कर्मचारीको तपाईँले सुन्नुभयो होला, सहसचिव भएका कर्मचारीहरू अहिले चाहिँ नि 24 जना कि कति जना अहिले घाम तापेर बसेको स्थिति छ। उपसचिवहरू सिडिओ भएका छन्, उपसचिवहरू मन्त्रालयका हर्ताकर्ता भएका छन्, सहसचिवहरूलाई डिमोरलाइज गरिएको छ, ब्युरोक्रेसीलाई लथालिङ्ग बनाइएको छ। आर्थिक रूपले भन्नुहुन्छ भने हिजो मात्रै राष्ट्र ब्याङ्कको प्रतिवेदन आइसक्यो, हामी 2 खर्ब 43 अर्ब शोधनान्तर घाटामा छौँ। रेमिटेन्स विदेश जानेहरूको चाप बढिया छ, रेमिटेन्स घटिया छ। तरलताको समस्या तपाईँले देखिहाल्नु भएको छ, कसैले ऋण पाउने अवस्था छैन। हामी आयात कति झन्डै झन्डै 10 खरब 9 खरब 99 अरबको आयात गऱ्यौँ। हामीले चाहिँ नि निर्यात चाहिँ 2 खरब पनि पुर्याउन सकेका छैनौँ। विदेशी मुद्राको सञ्चित घटेर अब के हो के हो भनेर राष्ट्र ब्याङ्कले प्रभावकारी अब निर्यातलाई बन्द गर्न पर्यो भनेर चाहिँ मार्जिनको 100% मार्जिनको व्यवस्था गर्ने चाहिँ नि गरेका छ र 1300 कि कति वस्तुमा आयात कडाइ गर्न थालेको छ। आयातको विभिन्न तरिकाले निरुत्साहित गर्ने चाहिँ नि कुराहरू गरिराखेका छ। अब विकास खर्च भन्नुहुन्छ नि 15-16 पनि पुगेको छैन पुँजीगत खर्च। अनि तरलता पनि समस्यामा, विदेशी मुद्रा पनि समस्यामा, अनि पुँजीगत खर्च पनि हुँदैन। यी सबै समग्र अर्थतन्त्रका परिसूचकहरू नेगेटिभ भएर गएका छन्। हेर्दा यसो सग्लो शरीर जस्तो देखिन्छ, भित्र चाहिँ मुटु, कलेजो, मृगौला यी जम्मै कमजोर, कुनै पनि बेला मल्टी अर्गान फेलियरको दिशामा पुग्ने हो कि भन्ने त्रास फैलिएको छ अर्थशास्त्रीहरूको बिचमा। तपाईँले कुरा गर्नुभयो भने त्रासको वातावरण छ। अब यस्तो अवस्थामा मुलुकले कसरी ड्राइभ गर्छ, यो गठबन्धन कसरी अगाडि बढ्छ? तपाईँ राजनीतिक रूपमा भन्नुहुन्छ भने पूर्वाग्रहभन्दा अरू केही देखिँदैन, आर्थिक रूपमा भन्नुहुन्छ भने कुनै पनि परिसूचकहरू पोजिटिभ देखिँदैन,
भ्रष्टाचारको अवस्था के छ?
अनि भ्रष्टाचार भन्नुहुन्छ भने तपाईँको चाहिँ सर्वत्र खुल्लाम खुल्ला भ्रष्टाचारको अवस्था देखिन्छ, काहीँ पनि त्यो सन्तोष लिने ठाउँ छैन, सुन्नमा धेरै कुरा आएका छन्।
बढ्दो छ कि घट्दो छ?
त्यसैले यो सब कुराले के देखिन्छ भन्दा यो सरकार केवल नेकपा एमालेलाई कमजोर बनाउनको निम्ति आएको। ल ठिक छ, कमजोर हो, राष्ट्र त बनाऊ, सुशासन त ल्याऊ, अगाडि बढ, छैन, केही पनि छैन। तपाईँको यो गठबन्धन जति दिन रहन्छ त्यति दिन मुलुक चाहिँ अधोगतितिर जाँदैछ।
यो अर्थतन्त्रको विषयमा फेरि आउँछु यहाँसँग कुरा गर्नलाई, होइन? नेकपा एमाले चाहिँ एउटा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेको छ कि छैन अहिले?
हाम्रो कुरा प्रष्ट छ। हाम्रो कुरा के प्रष्ट छ भने जालसाजीपूर्ण अध्यादेशद्वारा हाम्रो पार्टीलाई विभाजन गरियो। त्यो अध्यादेशको आज अस्तित्व पनि छैन त्यो ऐनको। जे मन लाग्यो त्यही गरेर पूर्वाग्रहमा आधारित अराजनीतिक चाहिँ नि के अरे अवस्था सिर्जना गरेर पार्टी विभाजन गर्ने, जे मलाई राज्य भने चाहिँ तपाईँको त्यस्तो हुन्छ, जालसाजी गर्ने, जति सङ्ख्या मन लाग्यो त्यति सङ्ख्या राखेर अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने, अनि पार्टी विभाजन गर्ने र भइरहेको आफ्नै दलको प्रधानमन्त्रीको विरुद्धमा फ्लोर क्रस गर्ने लाई कारबाही गरेर सभामुखमा पुर्याउँदाखेरि त्यो कारबाही अठ्याएर राखेर प्रक्रिया पुरा गरेर अब गर्नै नपर्ने भनेर सूचना निकाल्ने, अनि त्यही कुरा आफ्नो दलका सांसदहरूको चाहिँ नि हकमा पनि लागू गरे भए हुन्थ्यो नि, किन नगरे? दुईटा मापदण्ड हुन्छ र एउटै कार्यकालका प्रतिनिधि सभामा एउटा सदस्यको निम्ति एउटा मापदण्ड, अर्को दलका सदस्यको निम्ति अर्को मापदण्ड हुन्छ। हामीले गरेको कुरा त्यति हो। त्यो कुरा सचियोस् भोलिदेखि नै सदन चल्छ। अनि सदन चलाउन त गैर सांसदहरू बसिया सदन कसरी चल्न दिन्छ? एमाले दिँदैन नि। यो क्वेसन कि त उनले कारबाही गरे सबैलाई ल्याउनु पर्यो, ल्यायो भने त सक्नुहुन्छ। एउटा दलका सांसद चाहिँ कारबाहीमा पर्नुपर्ने, अर्को दलका सांसद चाहिँ उन्मुक्त हुनुपर्ने। एउटै प्रकृतिका गल्ती गर्दा एउटाले सजाय पाउने, अर्कोले पुरस्कार पाउने, यो त मिलेन नि। त्यसैले गर्दाखेरि सशक्त प्रतिपक्ष भने के? हामीले हाम्रो थलो संसद हो, संसदमा हाम्रो कुरा जस्ताको तस्तै राखेका छौँ, यो चल्दैन। सभामुखले आफ्नो निर्णयमा पुनर्विचार नगरेसम्म यो चल्दैन।
अहिले दिनु हुँदैन, अब संसद चल्न दिनु हुँदैन।
होइन, त्यसको कहाँ कसरी के भनेर दिनु? हामीले उठाएको कुरा त सम्बोधन त हुनु पर्यो नि त।
यो त झन् ठुलो समस्या हुन सक्छ नि त अहिले त,
होइन, त्यसो भएदेखि त सत्तारूढ दलले मिलेर सभामुखलाई बिदा गर्नु पर्यो नि त। सभामुखले गल्ती गरे, यो निर्णय चाहिँ साँच्चिन सक्दैन, अब यो अगाडि बढ्यो, तर सभामुखले चाहिँ गल्ती गरे हो, सभामुख हटाउँछौँ भनेर आउनु पर्यो नि त। सभामुख हटायो भने त, सभामुखले गल्ती रियलाइज गरेर राजीनामा गरे भने त चल्छ त्यसो भए। नत्र समस्या चाहिँ जहाँको त्यहीँ छ, हामीले उठाएको कुरा केही पनि सम्बोधन हुँदैन, अनि चला चला भनेर कसरी चल्छ त?
नत्र चल्न दिनु हुँदैन।
यो त कानुनी प्रश्न हो नि, राजनीतिक प्रश्न पनि होला नि। त्यसैले यसको समाधान त पहिला निस्कनु पर्यो नि। हामीले उठाएको कुरा को कतै पनि केही पनि सम्बोधन नभइकन त के चल्छ? चल्दैन।
अब यहाँसँग म अलिकति आर्थिक कुरा गर्छु। अहिले वर्तमान अवस्थामा देशको आर्थिक परिसूचक सबै नकारात्मक छ, सकारात्मक केही पनि छैन। यो हुनाको मुख्य कारण के हो? यहाँ अर्थ समितिको सभापति पनि भएकोले यहाँले धेरै कुरा हेर्नुभएको छ, यसको मुख्य कारण के हुन सक्छ?
होइन, कुशल व्यवस्थापनको अभाव नै हो। अहिले तपाईँले अर्थ मन्त्रालय गएर हेर्नुभयो भने मलाई के लाग्छ भनेदेखि अर्थमन्त्री अर्थशास्त्र बुझेको, अर्थतन्त्र बुझेको, सबै कुरा बुझेको हुनुपर्छ भन्नु पर्दैन, तर राजनीति चाहिँ बुझेको हुनुपर्छ। मुलुकलाई ड्राइभ गर्न सक्ने क्षमतावान व्यक्तिहरूले भरिएको ठाउँमा चाहिँ बस्नुपर्छ। तर क्षमतावान व्यक्तिहरूलाई हटाएर क्षमता नभएका मान्छेहरूको बिचमा बस्दाको परिणाम भन्छु म। यो टेक्निकल विषय पनि हो। सबै राजनीतिज्ञले सबै कुरा बुझ्छन्, जान्नुपर्छ भन्ने छैन, तर राजनीति त बुझ्नु पर्यो नि। राजनीति भनेको चाहिँ मुलुकलाई ठिक दिशातर्फ लिएर जान सक्ने दिमाग भएका व्यक्तिहरू चाहिँ मेरो वरिपरि रहनुपर्छ भन्ने मान्यता पुगेपछि समस्याहरू आउँछन्। हाम्रो जस्तो मुलुकमा समस्या नआउने होइन, विगतमा पनि समस्याहरू थिए, ती समस्या समाधान गर्दै लिएर जाने चाहिँ नि प्रयास गर्ने हो, त्यो बाटो खोज्ने हो। त्यो बाटो खोज्ने दिशातर्फ अहिलेको अर्थ मन्त्रालय देखिँदैन। सबै बाहिरबाट ल्याएर अर्थतन्त्र नबुझेका, बजेट नबुझेका मान्छेहरूले भरिन थालेपछि, सल्लाहकारहरू आउन थालेपछि अनि त्यसपछि जे परिणाम आउनु पर्ने हो त्यही परिणाम आउन थाल्यो। हेर्नुहोस्, अहिले अर्थतन्त्रका धेरै परिसूचकहरू गम्भीर चाहिँ नि नेगेटिभ दिशातर्फ छन्। वैदेशिक ऋण आएको छैन, अनुदान आएको छैन, लगानी आएको छैन आशातीत रूपमा। अनि त्यसपछि आएर तपाईँको चाहिँ रेमिटेन्स आएको छैन, जानेहरूको सङ्ख्या बढिया छ। कोभिड पछाडिको हाम्रो रोजगारीको निम्ति, वैदेशिक रोजगारीको निम्ति गन्तव्य मुलुकहरूको अर्थतन्त्र चाहिँ सुदृढ भएको छ, त्यहाँ जानेहरूको श्रमिकहरूको सङ्ख्या बढिया छ, ज्यालामा पनि वृद्धि भएको छ, तर यहाँ आउँदैन। हाम्रा त्यहाँका कूटनीतिक नियोगहरू के गरेर बसिया छ? हुन्डीतर्फ गयो होला नि कुरो त।
चलखेलै हो।
अनौपचारिक क्षेत्र चाहिँ सक्रिय बन्या जस्तो बुझिन्छ। त्यसलाई अनौपचारिक क्षेत्रलाई सक्रिय बन्यो भने औपचारिक क्षेत्रमा प्रवेश गराउने काम त सरकारको हो नि। सरकारले विभिन्न चाहिँ उपायहरू अवलम्बन गर्नुपर्ने हो नि। अनि त्यसपछि अर्थतन्त्र नेगेटिभ दिशातर्फ गइसकेपछि हाम्रो प्राथमिकता नपरेका चिजहरूलाई निर्यात आयात गर्ने कुरामा कडाइ गर्नुपर्ने हो नि। धममा धम 10 अरबको 9 अरब 99 9 खरब 99 अरबको आयात भएको छ। अनि हाम्रो चाहिँ नि विदेशी मुद्राको चाप चाहिँ झ्याप्पै बढेर गएको छ। विगतमा जति घाटा थियो त्योभन्दा बढ्ता बढेर गएको छ। शोधनान्तर स्थितिको मैले अहिले कुरा गरेँ, 2 खरब 43 अरब अहिले घाटामा छौँ हामी।
हजुर,
अब यसले हामीलाई कतातिर लिएर जान्छ?
अब यहाँ प्रतिनिधि सभाको अर्थ समितिको सभापति पनि भएकोले अब यहाँले त प्रधानमन्त्रीदेखि सबैलाई निर्देशन दिन सक्नुहुन्छ होइन। म यहाँलाई एउटा जानकारी गरौँ, जानकारी छ छैन यहाँलाई मलाई थाहा छैन। राष्ट्रिय बिमा कम्पनीमा करिब 3 महिना अघि सिइओको लागि आवेदन खुला गरिएको थियो। यो चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर सर्ट लिस्टमा ल्याइसकेको छ 3 जनाको नाम। यो 3 जनामा सर्ट लिस्टमा पर्ने मध्ये एकजना चाहिँ योभन्दा करिब 5-6 वर्ष अगाडि नै आर्थिक अनियमितता गरेर कारबाहीमा परेको व्यक्तिसम्म सर्ट लिस्टमा परेको छ। यो भनेको सरासर देख्दाखेरि नै आर्थिक अनियमितताभन्दा होइन, भ्रष्टाचारभन्दा यस्तो यस्तो गर्ने व्यक्तिलाई सर्ट लिस्टमा पार्नु भनेको त कुनै लेनदेनबाट होइन भन्दा अर्को विकल्प हो जस्तो लाग्दैन। यस्तो यस्तो कुराहरूमा तपाईँ अर्थ समितिले किन नहेरेको हो कि अब मिले महत्त्व हो कि के हो खासमा यो चाहिँ?
होइन होइन, मिलेमतो त त्यो त किन मिलेमतो गर्नु पर्यो हामीलाई? होइन, मुलुक चाहिँ बिगार्ने गरी मिलेमतो गर्ने हाम्रो कुनै न योजना छ, न कुनै संस्कार छ, न कुनै चाहिँ नि ऊ छ, त्यो होइन।
हजुर,
त्यसमा तपाईँ क्लियर हुनुभयो हुन्छ। सबै कुरा पत्र पत्रिकामा आएका कुरा कति सत्य हुन् कति सत्य होइनन् त्यो चाहिँ हामीले बैठक बसेर छानबिन नगरेसम्म थाहा हुँदैन। आएका कुरालाई जम्मै सत्य चाहिँ म भन्दिनँ, तर परिस्थिति तपाईँले दिशा चाहिँ यसो हेर्नुभयो भने त्यो देख्नुहुन्छ। मैले अघि नै भने पूर्वाग्रहमा आधारित हामीले योग्य मान्छेहरू जो जो स्थापित गरे तिनलाई हटाउनै पर्ने मान्यता अहिलेको सरकारको छ। त्यो मान्यतामा आधारित भएर कयौँ मान्छेलाई हटायो, ठिक छ। अनि त्यही अपराधमा त्यही प्रकृतिको अपराधको मान्छेको चाहिँ निवेदन फेरि लिएको छ। म नाम नभनौँ, तर त्यही प्रकृतिको मान्छेको अपराधको चाहिँ त्यहाँ सर्ट लिस्टिङ गरेको छ। अनि नियुक्तिको चलखेल पनि चलेको छ, कति भयो होला कति भएनन् होला, तर यो चाहिँ अवाञ्छित चलखेलको गन्ध चाहिँ देखिन्छ यसमा। त्यसैले तपाईँले धेरै नियुक्तिहरूलाई तपाईँले हेर्नुभयो भने अब त्यस्तो खालको चाहिँ आशंकाहरू गर्न सकिन्छ। आर्थिक क्षेत्रकै कुरा गर्नुहुन्छ भने यो चाहिँ नि अहिले तपाईँले सुन्नुभएको होला, स्पोन्ज आइरन र पत्रु गालेर चाहिँ नि बिलेट बनाउने एउटा प्रविधि, अर्को चाहिँ बाहिरैबाट चाहिँ बिलेट ल्याएर चाहिँ नि छड बनाउने चाहिँ नि प्रविधि, एउटा यहीँ गाल्ने, अर्को चाहिँ बाहिरबाट ल्याउने। जम्मा 6वटा चाहिँ यहीँ गाल्ने उद्योगहरू छन्। उताबाट स्पोन्ज आइरन र पत्रु यहाँको गालेर चाहिँ नि बिलेट बनाएर अनि त्यहाँबाट रड उत्पादन गर्छन्, छड उत्पादन गर्छन्। अर्को चाहिँ तपाईँको बाहिरबाट बनेको तयारी बिलेट ल्याएर चाहिँ उत्पादन गर्छन्। त्यो चाहिँ सङ्ख्या 20वटा भन्दा बढी छ, 24वटा छ। त्यसमा लगानी 2 खरबभन्दा बढीको लगानी छ उनीहरूको। अहिले सरकारले के गरिदियो भन्दाखेरि स्पोन्ज आइरनवालाहरूलाई चाहिँ नि 5 देखि 8% छुट गरिदियो, विभिन्न अन्तशुल्क भन्सार जम्मै छुट गरिदियो, तर उनीहरूलाई गरिदिएन।
अनि उनीहरू त 2.5 खरबको लगानी त चर्लमै डुब्ने हो नि त। त्यसो गर्न मिल्छ सरकारले? उनीहरूलाई अवधि दिनु पर्दैन, छलफल गर्नु पर्दैन। उसले तर्क गरेको छ, त्यो तर्क मनासिब पनि होला, तर तपाईँलाई मैले डुबाउन पाउँछु सरकारी निर्णय गरेर? सरकारले अवाञ्छित नीतिगत निर्णय गरेर नीतिगत रूपले चाहिँ तपाईँलाई डुबाउनु भनेको त राष्ट्रको एउटा लगानीकर्तालाई डुबाउनु भने त राष्ट्र डुब्नु हो नि। त्यहाँले बैङ्क डुब्छ, व्यक्ति डुब्छ, उत्पादन डुब्छ, सबै डुब्छ नि, विश्वास डुब्छ। अहिले तपाईँको त्यस्तो गरिया छ र तपाईँको एउटा उद्योग, एउटै प्रकृतिका उद्योगमा एक थरी उद्योगपतिहरूलाई विशेष सुविधा, विशेष सहुलियत, अर्को थरीलाई चाहिँ डुबान। अर्थ मन्त्रालयले त्यसो गर्न मिल्छ? आर्थिक नीतिहरू त्यसरी निर्धारण गर्न मिल्छ? हामीले समितिमा छलफल गऱ्यौँ।
हजुर
छलफल गरिसकेपछि अर्थ मन्त्रालयसँग हाम्रो छलफल जारी छ। अहिलेसम्म कुनै टुङ्गोमा पुग्न सकेका छैनौँ। हामी टुङ्गो अर्थ मन्त्रालय नआइकन उसको कुरा नसुनिकन किन निर्णय गर्नु भनेर बसेका छौँ। हामी निकट भविष्यमा उहाँहरूलाई बोलाउँछौँ, बोलाएर गरेका के हो भन्छौँ। यसरी देशका उद्योगीहरू निरुत्साहित बनाउने, लगानीकर्ताहरूलाई निरुत्साहित बनाउने, अनि आर्थिक क्रियाकलाप वृद्धि गर्छु भनेर वृद्धि हुन्छ? विश्वासको वातावरण पहिला त सिर्जना गर्नु परेन। भएको विश्वासलाई निराशामा बदल्ने काम चाहिँ यो सरकारले गर्न थालेको छ। र तपाईँले भनेको नियुक्तिका सन्दर्भमा पनि यसमानहरू आफूलाई लाभ दिन सक्नेहरू छान्न थालियो भने मुलुकले जुन गति लिया छ त्यही गति निराशाजनक गतितिर जाने हो।
होइन, यो त सिधै भ्रष्टाचार गरेको व्यक्तिलाई ल्याउनुको उद्देश्य के त?
त्यही त तब मैले भने नि, निहित स्वार्थको निम्ति, राष्ट्रिय स्वार्थ होइन, मेरो स्वार्थको निम्ति जब मान्छे छनौट गर्न थाल्छु अनि मुलुकले लिने गति के हो? नियामक संस्थाहरूलाई त्यस्तो बनाइयो भने अथवा आर्थिक संस्थाहरूलाई आफ्ना मान्छेहरू होइन आर्थिक क्रियाकलाप अगाडि बढाउने गरी, त्यो त्यहाँ भएका व्यथितिहरूलाई अन्त्य गर्ने गरी, त्यसको चाहिँ नि क्रियाकलापलाई चाहिँ सुदृढ बनाउने गरी क्षमता भएका क्षमतावान व्यक्तिहरूलाई ल्याउनु पर्ने होइन। यो तेरो दलको, यो मेरो दलको, ऊ यसको दलको भनेर भागबन्डा गरेर अनि कसले अलि बढ्ता लाभ दिन सक्छ त्यो चाहिँ प्रायोरिटीको मान्छे हुन थाल्यो भने अनि त्यसपछि भएका संस्थाहरू के हुन्छ? अगाडि बढ्छ,
व्यक्तिले फाइदा लिन्छ, संस्था सिद्धिन्छ।
सिद्धिन्छ, हुने त्यही होइन। त्यसैले त्यही दिशातर्फ चाहिँ अहिले छ मुलुक हाम्रा चाहिँ नि।
हस् हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। एकदम यस्तो उसमा पनि विचारहरू, मेरा विचारहरू चाहिँ नि आम जनताको बिचमा पुर्याउने तपाईँको लोकप्रिय टिभी मार्फत जुन अवसर दिनुभयो त्यसको निम्ति आभारसहित म यहाँलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस् दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभाको अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।